ल दाजुभाइ दिदीबहिनीहरू, संसारभरिबाट हेर्नुहोस्, आज हामी सुन्दर हरैचा नगरपालिका वडा नम्बर 11 को शुक्रबारे बजारमा आएका छौँ यहाँ। र महेन्द्र माध्यमिक विद्यालयले चाहिँ यहाँ विद्यालयमा किताब किन्नको लागि निमन्त्रणा गर्नुभएको हुनाले आएका थियौँ। र यो महेन्द्र माध्यमिक विद्यालय छेउमा यहाँ एउटा ठाउँ रहेछ। यो चाहिँ प्रदेश सरकार भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले चाहिँ सुरु गरेको एउटा पार्क रहेछ र पार्कको नाम चाहिँ इन्जिनियरिङ प्रदर्शनी केन्द्र तथा प्रविधि पार्क भनेर राखेको छ। र यसमा त्यही 60-70 लाख रुपियाँ अहिलेसम्म खर्च पनि भइसकेको रहेछ। तर यहाँको जनताहरूले आज मलाई के भन्नुभयो भने यो पार्कमा चाहिँ अब के गर्न सकिन्छ भनेर भन्नुभयो। र मैले उहाँहरूलाई के जवाफ दिएँ भने यो पार्क बनाउनको लागि जुन डिपिआर गरेर भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले डिपिआर गरेर नै यसको लागि डिपिआर स्वीकृति गरेर यो बनाएको थियो होला, त्यही अनुसार बनाउनुहोस्। र यहाँ के के कस्तो कस्तो किसिमको प्रविधि चाहिँ विकास गर्ने, प्रविधिको प्रदर्शनी गर्ने भन्ने कुराहरू उहाँहरूले नै गर्नुभयो होला भन्दाखेरि यहाँको धेरै जनताहरूलाई थाहा रहन्छ। र त्यो त्यति बेला चाहिँ त्यो डिपिआर बनाउने इन्जिनियरिङ टोलीका साथीहरू छैनन्, उहाँहरू छैनन्, तर डिपिआर चाहिँ होला, त्यसैले उहाँहरूलाई यो भनेको छु। र उहाँहरूले के भन्नुहुन्छ भने यसलाई चाहिँ उहाँहरूको केही स्थानीय जनताहरूको चाहिँ उसोमा भनेअनुसार चाहिँ यहाँ चाहिँ एउटा यो एरियाको मानिसहरूले यसो चाहिँ फुर्सदको बेलामा आएर घुम्ने, यस्तो किसिमको रमाइलो गर्ने चाहिँ आनन्द लिने ठाउँको रूपमा पनि विकास गर्न लाग्नु भएको रहेछ। तर जुन जुन कामको लागि यो प्रविधि पार्क भनेर खोलियो त्यो उद्देश्य चाहिँ यहाँ केही पनि भएको रहन्छ। त्यसैले अब यो म के कुरा जानकारी दिन चाहन्छु भने हाम्रो मन्त्रालयलाई पनि यो के कामको लागि चाहिँ यो प्रविधि पार्क भनेर बनाएको हो, कोशी प्रदेशको के अरे उसले प्रदेश सरकारले मन्त्रालयले र यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ अनुरोध गर्छु। र यसलाई चाहिँ मलाई भन्ने हो भने प्रविधि पार्ककै रूपमा चाहिँ यसलाई विकास होस्। यो चाहिँ रमाइलो गर्ने, यो पिकनिक खाने, यसो फुर्सदको समयमा हावा खाने पार्कको रूपमा मात्र होइन कि यहाँ चाहिँ यहाँको किसानहरूको लागि, यहाँ वरिपरिका किसानहरूको लागि, जस्तो दुधको किसानहरूको लागि भयो, तरकारीको किसानहरूको लागि भयो, अरू यस्तै अरू किसानहरूको लागि चाहिने कस्ता कस्ता किसिमका प्रविधिहरू चाहिन्छ त्यस्ता किसिमका यहाँका जनतालाई नै प्रयोग गरेर अनि यहाँको जनताहरूकै इच्छा अनुसार त्यस्तो किसिमको प्रविधि पार्कमा यो विकास गरियोस् भन्ने हो। अब मलाई चाहिँ यो कुरा राष्ट्रिय आविष्कार केन्द्रलाई भनेको भए सुरुमा भनेको मैले छुट्टै अनुसारको चाहिँ यो दिन्थेँ, यो मेरो आफ्नो आइडिया दिन्थेँ। यसलाई चाहिँ यसमा चाहिँ सानो एउटा इनोभेसन सेन्टरको रूपमा चाहिँ यसलाई विकास गर्न लगाउँथेँ, तर यहाँ चाहिँ भएको छैन। अब उहाँहरूलाई नै मैले जिम्मा दिएको छु। तर यो ठाउँ चाहिँ राम्रो छ, एउटा यो खोलाको किनारमा छ, शान्त छ, जङ्गल छ र यहाँ चाहिँ कुनै कुराको अनुसन्धान गर्नको लागि पनि ठाउँ छ। तर यो त्यतिले मात्र पुग्दैन, यसलाई प्रविधि पार्कको रूपमा विकास गर्ने हो भने राम्रो गर्नुहुन्छ। ल अब यहाँको भित्रको कुरा पनि देखाउँछु तपाईँहरूलाई कि अब यहाँ चाहिँ कुलो छ, यो उतापट्टि चाहिँ खोला छ र यो एउटा भवन बनाउनु भएको छ र यो फेन्सिङ गर्नुभएको छ र यहाँ चाहिँ जङ्गल पनि छ। अब यो जङ्गल यो चाहिँ दाउरा काट्नको लागि बनाएको त होइन, यो यहाँको चाहिँ घाँस दाउरा गर्नको लागि बनाएको त होइन, प्रविधिको विकासको लागि गर्ने भनेर चाहिँ बजेट छुट्याएर छुट्याउने काम गर्ने। यी यहाँ नहर पनि छ, यी हेर्नुहोस् खोला छ र यस्तो शान्त ठाउँमा छ। तर कोशी प्रदेश भौतिक पूर्वाधार सहरी विकासले के गर्नलाई खोल्या हो, त्यसै यहाँ पैसाको यो खोलो बगाउनलाई खोल्या हो कि यसलाई चाहिँ संरक्षण गरेर यसमा यो प्रविधिको विकास गर्नलाई खोल्या हो, त्यो प्रदेश सरकारले नै सोचोस्। यहाँको जनताहरूलाई खास त्यति थाहा भएको थाहा भएन। यहाँको जनताहरूले मलाई सोध्नुभयो, मैले चाहिँ प्रदेश सरकारलाई नै जिम्मा दिएँ। ल ल हेर्नुहोस्, यो एउटा राम्रो ठाउँमा प्रविधिको विकास यति ठाउँ भएपछि निकै धेरै नै काम गर्न सकिन्छ। र ल अब यो तपाईँहरूले पनि स्थानीय जनताले पनि त्यही गर्नुहोस्। तपाईँहरू विचार गरेर तपाईँहरूले नै गरेर यसलाई प्रविधिकै पार्कको रूपमा गरेको राम्रो होइन। हावा खाने पार्क बनाउने हो भने त्यो पनि बनाउनुहोस् तपाईँहरूको आफ्नो वडामा, तपाईँहरूले जे गर्न चाहनुहुन्छ।
त्यो गर्नु होला। ल यति हो आजको कुरो। यहाँ अर्को पनि कोशी प्रदेशले चाहिँ एउटा सामुदायिक भवन बनाएको रहेछ, झन्डै 2 करोड रुपियाँ खर्च गरेर। यो सामुदायिक भवनमा यो समुदायले गर्नुपर्ने विभिन्न कार्यक्रमहरूको पनि गर्दो रहेछन्। बिहा भतेर भोज भतेर पनि लाउँदो रहेछन्। यो 2 करोड रुपियाँ र यसको छेउमा भएको यतापट्टिको प्राविधिक के अरे केन्द्र यो चाहिँ यो सँगसँगै रहेछ। यति पैसा खर्च गरेको भए एउटा राम्रै बन्थ्यो। अब के गर्ने? ल ल यो समुदाय भवन पनि प्रयोगमा त आयो होला, तर चाहिँ यो अलिकति बनाएर यसको चाहिँ सदुपयोग, यसबाट उत्पादनमूलक चिजहरू हुनु पर्यो भन्ने कुराहरू सुन्नुहोस्। ल यो समुदाय भवन पनि कोशी प्रदेश सरकारले नै बनाएको हो। यस्तो यस्तो कुराहरूमा सरकारहरूले खर्च गर्न चाहिँ मन फुकाएर खर्च गर्छन्, एकदम मन ठुलो छ क्या हाम्रो सरकारहरूको। यस्तो यस्तो नचाहिने कुरामा चाहिँ त्यति आवश्यक नहुनु, हुन त यो चाहिने कुरा पनि हो सामुदायिक भवन भनेको, तर त्यसलाई चाहिँ प्राथमिकतामा राखेर कुन बढी चाहिने कुन कम चाहिने भन्ने कुराहरू हुनु पर्यो। ल धन्यवाद छ। ल प्रदेश सरकार की जय होस्।